तपाईँहरू प्रायः सबै त्यहाँ आउनुभएको छ। सानो गल्ली छ, त्यही चोकमा रहेको गाडी थियो, गाडी तोडफोड भयो, वरे गयो। घरको सबै परिवारको सदस्यहरू आत्तिने नै भए। तर मैले उनीहरूलाई सम्झाएँ, यतिको आक्रोश त स्वाभाविक छ त, मान्छे रिस आक्रोश हुन्छ, अब यसलाई हामीले स्वीकार्नुपर्छ। तर फेरि खबर आयो कि चाबेलदेखि यहाँदेखि मानिसहरू जम्मा भइरहेका छन्, तेरो घर हान्न आउँदैछ। खास गरिकन एउटा पार्टीसँग सम्बन्धित मानिसहरूको ठुलो सङ्ख्यामा त्यही अनुसारको मोबिलाइजेसन जम्मा भएको छ, यो छ त्यो छ भन्ने कुराहरू खबर नभएको होइन र मसँग समय पनि खेर जाने भन्ने कुरा। तर फेरि पनि मलाई के लाग्यो हुन्थ्यो, तर फेरि के लागिरह्यो भने होइन, अघि त एउटा स्पोन्टेनियस आयो होइन, त्यसपछि किन हुन्छ होला र भन्ने भयो। तर त्यो भनेको त्यस्तै 10:30 11 यस्तै कति बजे थियो होला जस्तो लाग्छ। त्यसपछि एउटा ठुलो हुल आयो र यो पटक चाहिँ मेरो लागि त्यो मैले सोचेको भन्दा धेरै भिन्न खालको परिस्थिति बन्यो। एकछिन त अब के गर्ने के गर्ने हुने नै भयो, सबै एकदम एकदम नेचुरल कुरा हो होइन। अब बुवा हुनुहुन्छ, आमा हुनुहुन्छ, मेरो तलबाट एकैचोटि घरमा सबै मान्छे बसेको बेलामा तलबाट आगो लाउन सुरु गरिसके पछाडि त अब न अगाडि जाने न पछाडि जाने न के गर्ने के गर्ने। अब सबै फेरि मलाई त्यो बेलामा सबैलाई लागिरहेको चाहिँ म त यस्तो अवस्थामा पर्ने कुरा पनि अब म यही ठाउँमा छु, यही क्षेत्रमा छु, कतिपय कुराहरू मैले बिहोर्नुपर्छ, तर मेरो परिवारको बाँकी रहेको सदस्यहरूले यो कुरा किन बिहोर्नु परेको भन्ने कुरा, अब मैले यिनीहरूलाई कसरी बचाउने होला, के गर्ने होला भन्ने भयो। मैले त्यसपछि यताउता फोन सोन गर्न थालेँ, तर कहीँ कतैबाट कुनै रेस्पोन्स हुने अवस्था पनि भएन। तलबाट गाडी आगो लागिसकेको थियो, त्यो गाडीमा आगो लागिसके पछाडि त्यो त्यसमै त्यो काठ हाल्दै त्यो आगो बाल्दै माथि फाल्ने हान्ने सबै कुरा चलिरहेको थियो। जलाइदिए मारिदिए यही त थियो भन्ने कुराहरू भइरहेको थियो। मेरो परिवारको सदस्य सब भागदौड गर्न थाले। एकछिनपछि त म त आफै अल्मलिरहेको थिएँ यताउता के गर्ने भनेर। त्यही बिचमा रमेश आइपुग्यो, मेरो हाम्रो वडाको त्यहाँभित्रको नेपाली कङ्ग्रेसको साथीहरू, त्यहीँ वडाकै साथीहरू हो, यहीँ हुनुहुन्छ सबै साथीहरू। त्यो साथीहरू आयो, एकैचोटि आएपछि दाइ यताबाट जाउँ पछाडिबाट जाउँ भनेर भने, म त कहाँ पछाडिबाट जाने, म त यता घरभरि मेरो मान्छेहरू छ, म छोडेर जान्न एक्लै भनेर भन्यो। कहाँ होइन, हामीले सबैलाई बाहिर लगिसक्यौँ। पछाडिपट्टिको मलाई त त्यो पछाडिपट्टि ढोका छ भन्ने कुराको त्यो अनुमान पनि थिएन। केटाकेटी हुँदै गर्दाखेरि त्यो अब त हाम्रो त सानो घर, पहिला माथि तल बसेको, त्यसो थप्दै थप्दै गएको, त्यो जोड्दै जोड्दै गएको न हो त्यो। बुवा आमाले सृजना गर्नुभयो, 38-39 सालदेखि बनाउन थालेको, त्यो बिस्तारै बिस्तारै एउटा कोठा दुईवटा कोठा गर्दै बनाएको। त्यो पछाडिपट्टि ढोका त्यो जाम भएको वर्षौँ भइसकेको थियो, त्यो फोडेर स्टोरबाट पछाडि पर्खालमा इँटा राखेर बुवा आमालाई बच्चालाई मेरो कान्छो बुवालाई बोकेर सबै हाम्रै साथीहरूले त्यता पारी ट्रान्सफर गरिसक्नु भएको रहेछ। म तल झर्दै गर्दाखेरि चाहिँ त्यो दिन संयोग कहाँनिर भयो भने त्यो गाडी आगो लागिरहेको हुनाले आगोको धुवाले गर्दाखेरि त्यहाँ आएको त्यो जो थियो उनीहरूले मलाई देखेनन्। मलाई देखेको भए ठुलो दुर्घटना हुन्थ्यो। त्यस कारणले गर्दाखेरि म त्यहाँबाट नागेर बाहिर जान सकेँ। सुदीप दाई, हाम्रै सुदीप दाईको घरमा गएँ र म एकदमै थ्याङ्कफुल, किनभने त्यो बेलामा यस्तो स्थिति थियो, त्यहाँको मेरो साथीहरू उनीहरू सबैजना आफ्नो ज्यानको कुनै परवाह नगरिकन गएको छ, त्यहाँ पुरै परिवारलाई त्यहाँ लगेर राखेको छ, बसेको छ, हेरेको छ। त्यो घरमा थाहा पाएको त्यही घर आगो लगाइदिन्थ्यो, तर पनि कसैले त्यो जेसुकै होस् हामी छौँ भनिकन मेरो लागि परिवार भनेको मेरो पार्टीको साथीहरू जो हुनुहुन्छ उनीहरूले मलाई सबै कुरा गरेर त्यहाँ जसरी जोगाएर राख्नुभयो, त्यो मेरो लागि ठुलो कुरा थियो। मैले राति 10-11 बजे त्यसपछि गएर बुवा आमालाई एकातिर पठाएँ, बच्चा बच्चीलाई एकातिर पठाएँ र म त्यहाँबाट निस्केर अनि अर्को ठाउँमा गएँ। केही दिन लागेपछि भोलिपल्ट बल्ल आमासँग कुरा गरेँ। आमासँग कुरा गर्दै गर्दाखेरि यो भयो त्यो भयो, अब घरमा त्यो बाँकी रहेको कुरा त दुई, अब यो तेस्रो दिन हाम्रो साथीहरू को को जाँदै गर्दाखेरि त एउटा चोर त मेरै लुगा लगाएर मेरै खाटमा सुतिरहेको तेस्रो दिन। अनि कहाँबाट आयो भनेको त पहिलो दिनमा लुगा सुगा चोरेर लिएर गएको रहेछ, अरू के बाँकी छ भनेर आएको रे। अनि आयो एकछिन सुत्न मन लाग्यो अरे, माथिपट्टिको कोठा चाहिँ आगो लागेको थियो नि, यसो सुतेको निद्रा लाग्यो अरे भनेर सुतेको। अनि साथीहरूले त्यहीँबाट पक्राउ गरेर लिएर गए भनेको त्यो त त्यहाँ अब त्यस्तो खालको स्थिति बन्यो नि त केही दिनसम्म त। पछि मैले आमासँग कुरा गरेँ, आमाले त्यही तेरो ज्यान जोगियो त्यही ठुलो कुरा हो भन्ने कुरा हो। अनि मैले भने अब हामीले पनि के कुरामा चित्त बुझाउनुपर्छ भने यत्रो मान्छेहरू मारिएको छ, त्यो जसको घरमा मारिएको छ उसको घरमा त झन् कत्रो ठुलो परेको होला, हामी यसलाई यस्तो हो, यसलाई चित्त बुझाउनुपर्छ भन्ने कुरा नै भयो।